वास्तवमा राजा वीरेन्द्र यो शाह राजवंश, गोर्खाको शाह राजवंशमा विदेशमा गएर पाश्चात्य शिक्षा लिएको पहिला राजा हो। धेरै पढेका पनि उहाँ नै हो, होइन? र उहाँले जापान, अब भनौँ न भारतको विभिन्न स्थान, अब बेलायत, अमेरिकादेखि सबैतिरको शिक्षामा उहाँलाई एउटा सुशिक्षित हुनुहुन्थ्यो त्यहाँबाट। अब त्यसले गर्दाखेरि उहाँलाई आफू नेपालमा एउटा पञ्चायत व्यवस्थाको राजा भएर पनि एउटा डेमोक्रेसीको भ्यालु उहाँलाई पक्कै थियो। र उहाँको बुवा राजा महेन्द्रको पछाडिको दिनहरूमा उहाँले धेरै कुराहरूमा व्यवस्थामा, पञ्चायत व्यवस्थामा पनि धेरै कुराको चाहिँ सुधार गर्दै ल्याउन खोज्नु भएको हो। जस्तो जनमत सङ्ग्रहलाई लिन सकिन्छ, उतिखेरको त्यस्तो पावरफुल राजतन्त्रमा उहाँले आफ्नै एउटा निर्णयले जुन जनमत सङ्ग्रह, बहुदल या निर्दल पञ्चायत भन्दाखेरि अब यो सबैहरू देख्दाखेरि र मैले धेरै उहाँको पालाका मन्त्रीहरू, सांसदहरू, त्यसपछि गएर ब्युरोक्राट्स, यो कर्मचारीहरूको जीवनी पढ्दाखेरि कसैले पनि उहाँलाई एउटा यो त्यस्तो मनमा अटोक्रेसी, अब होला पञ्चायत व्यवस्थालाई तपाईँले कसरी परिभाषित गर्नुहुन्छ, होइन? अहिले पञ्चायत व्यवस्थाभन्दा पनि अहिले तपाईँ गणतन्त्रको कुरा गर्नुहुन्छ, त्योभन्दा त दसौँ गुणा तपाईँको यो निरङ्कुश देखियो यो व्यवस्था। नाम गणतन्त्र अथवा लोकतन्त्र राखेर त होइन नि, तर त्योभन्दा त बेटर पञ्चायतै थियो नि भन्दा मैले के भने त्यतिखेरको पञ्चायतको राजालाई एउटा व्यवस्थासँग जोडेर त्यो व्यक्तित्वलाई कहिले पनि मूल्याङ्कन हुँदैन। हेर्नुहोस्, कुनै व्यवस्थासँग अथवा कुनै एउटा वादसँग एउटा व्यक्तिको भनेको एउटा तपाईँले सोध्नु भएको प्रश्न चाहिँ एउटा व्यक्तिको पर्सनालिटी हो र उहाँ चाहिँ एउटा नरम, विद्वान, सहनशील, अरूको कुरा धेरै सुन्ने र आफ्नो कुरा थोरै भन्ने र हामीले धेरै आर्मीको ब्यारेकहरूमा, एक्सर्साइजहरूमा उहाँको सवारी भयो, होइन, साह्रै रुचिसँग सोध्ने र त्यो तलको सिपाहीदेखि लिएर माथिसम्मको पनि एक एक कुराहरू सोध्ने, दुःख सुख गर्ने, यो कुराहरू सोध्ने, यो चिजहरू देख्दाखेरि चाहिँ पर्सनल्ली भेरी काइन्ड, असाध्यै दयालु, साधारण। हामीले देख्यौँ त्यो नारायणी अगाडिबाट हिँड्दाखेरि कतिचोटि अब त्यो थोत्रे थोत्रे जुत्ता, थोत्रे थोत्रे पाइन्टहरू लगाएको धराउमाएर हिँड्दाखेरि पनि, होइन, म तपाईँको चाहिँ म आफै ड्युटीमा यो 46 सालको कर्फ्यूमा म आफै ड्युटीमा बसेको थिएँ राजा महेन्द्रको शालिगमा, होइन। त्यतिखेर राजाले त्यो गाडीमा आफै चलाएर त्यो बहुदल घोषणा गर्नुभन्दा अगाडि रहेछ भन्दाखेरि उहाँको ड्रेस, उहाँको बोलीहरू देख्दाखेरि र अहिले पनि यो नारायणी म्युजियमले उहाँको बस्ने त्यो दरबार खुल्यो नि त अस्तिबाट, सबैले उहाँले बस्ने खाने त्यो सामान देख्दाखेरि अहिले छक्क परेर हो यस्तो साधारण पो रहेछन् भन्ने कुरा जुन देखायो। He was very simple, एउटा साधारण र एउटा प्रिय राजा थिए उनी। तपाईँको प्रश्नलाई मैले सम्बोधन गर्नुभन्दा अगाडि किन ल्याएँ भन्ने कुरामा हामीले बुझ्नुपर्छ। यो 1950 को सन्धि यस्तो बेलामा भारतले गरिदियो कि राणा अन्तिम प्रधानमन्त्री मोहन शमशेर राणाको यो तपाईँको शक्ति खुस्किन सकेका थियो। अन्तिम स्थितिमा अहिले प्रधानमन्त्री ओलीलाई जस्तो स्थिति परेको छ त्यस्तै थियो उसलाई। र भारतको जवाहरलाल नेहरूले मेरो यो सत्ता जोगाइदिन्छ कि भनेर यो प्रधानमन्त्री यो मोहन शमशेरले 1950को ट्रिटी गर्दै हेर्नुहोस्, त्यो बाउछोरा मिलेर विजय शमशेर राणा र ऊ मिलेर त्यो खासै त्यो उतिखेर पनि मन्त्रीमण्डल त हुन्थ्यो नि राणाभित्रकै पनि, अब ऊ कज दकज पकज तपाईँको भन्ने जर्नलहरू हुन्थ्यो, उत्तर कमान्डिङ जनरल पश्चिम हुन्थ्यो नि त, मन्त्री लेभलका हुन्थ्यो यिनीहरू भन्दाखेरि गरे नगरे गरे। त्यो सन्धिको चाहिँ जिस्ट के थियो भन्दा नेपाललाई को सुरक्षा मामला र परराष्ट्र मामला भारतको हातमा कन्ट्रोल गर्ने थियो। र अब यो प्रक्रियामा भारतले धेरै पटक हाम्रो सिमाना हिमाल हो भनेर उसले बोलेको छ जवाहरलाल नेहरूले, त्यसको प्रतिवाद गरेका छन् बीपी कोइराला आफैले पनि। उसले जबरजस्ती नेपालमा सेना पठाएको छ मातृका प्रसाद कोइरालाको पालामा, विभिन्न न्यु गरेर इन्डियन आर्मी डिप्लोय भयो यहाँ, होइन।
र हुँदाहुँदै अब यो त राजा महेन्द्रको पालामा बल्ल बल्ल यसलाई फर्काइयो, हेर्नुहोस् है। र जब राजा वीरेन्द्र आइसकेपछि यो सिक्किम खायो भारतले, हेर्नुहोस्। त्यसपछि सक पऱ्यो, किन भन्दा चाइना त्यहाँ छ, चाइनाले केही बोल्दैन, चाइनाले उतातिर तपाईँको टिबेट खाइदियो, भारत बोलेन। हेर्नुहोस् है त, यो के भन्छ नि, यो लिने र दिने यो सहमति हुन्छ नि ठुल्ठुला देशहरूको भन्दा डेफिनेटली टिबेटको इस्युमा यो भारत मौन बस्दै के हो, सिक्किमको इस्युमा चीन मौन बस्दै, हेर्नुहोस्। ओहो, अनि राजा वीरेन्द्रको मनमा ठुलो एउटा शङ्का आयो, हामी त सानो नेपाल छौँ, यसले 1950को ट्रिटीले पटक पटक राजा महेन्द्रलाई पनि उसले चाहिँ घाँटी समाउन खोज्या हो। एउटै मात्र तपाईँको देशका राजा हुन् महेन्द्र, यो 7 सालपछि यिनले भारतको घाँटी समातेर अठ्याएर भारतलाई तलाएको हो, उसले महेन्द्रले काङ्ग्रेसलाई तलाएको हो। यो देशमा सबैभन्दा तपाईँको देशको माया नहुने नेपाली काङ्ग्रेस हो, हेर्नुहोस्, यसलाई माया छैन। म हजारौँ उदाहरण दिन्छु, म कुनै पार्टीको होइन। म यो राजा महेन्द्र नभएको भए त नेपाली काङ्ग्रेसको तपाईँको मातृका यो चाहिँ यो सूर्यप्रसाद यी लगायतहरूले तपाईँको चाहिँ यो भुटान सिक्किम बनाइसक्थे भन्दाखेरि राजा महेन्द्रले यो जवाहरलाल नेहरू र इन्दिरा गान्धीको घाँटी समातेर उहाँले चाहिँ नेपाललाई अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउनु भयो। र जब राजा महेन्द्रको स्वर्गारोहणपछि वीरेन्द्र सोझा भनेपछि जुन मैले तपाईँलाई के भने सिक्किम खाइसके सक भइसकेपछि राजा वीरेन्द्र र बङ्गलादेशको राष्ट्रपति, भर्खर बङ्गलादेशको पहिलो राष्ट्रपति, मलाई लाग्छ शेख मुजिबुर रहमान जस्तो लाग्छ, मलाई माफ दिनुहोस् अब यो, अनि उहाँको दुईजनाको सल्लाहमा वास्तवमा यो सार्कको एउटा परिकल्पना भएको छ पहिला। किन भन्दा यो त भारतले त सिक्किम खाँदो रहेछ, अब हामीले चाहिँ एउटा साना देशहरू एउटा सङ्गठन गर्नुपर्छ भनेर पहिला सार्कको कल्पना भयो। र यसमा भारतले पनि माने होइन, तपाईँको पाकिस्तानले पनि माने होइन। वास्तवमा सुरुमा राजा वीरेन्द्रले पाकिस्तानलाई फकाएको छ, भारतले बङ्गलादेशले भारतलाई फकाएको छ। र जुन एउटा तपाईँको चाहिँ यो सार्कको एउटा परिकल्पना गरेर खडा गरियो होइन, यो यसमा वीरेन्द्रको चाहिँ यो देश जोगाउनुको लागि हो, साना देशहरूको एउटा आवाज निकाल्नु लागेको चाहिँ उहाँले चाहिँ ल्याएको एउटा कल्पना हेर्नुहोस् यो देशको लागि। त्यसपछि यो जोन अफ पिस उहाँको चाहिँ जुन एउटा कल्पना के थियो, यही थियो। भारतले महेन्द्रलाई त्योभन्दा अगाडि जाऊँ, के अरे प्रधानमन्त्री मैले मोहन शमशेरलाई त बुझाइ नै हालेँ। त्यसपछि आएर मातृका प्रसाद कोइरालाले झन्डै झन्डै बुझाएकै हुने, हेर्नुहोस् उनले पनि यो सूर्यप्रसाद उपाध्याय र मातृका कोइरालाले जतिको तपाईँको नेपाललाई भारत बुझाउन खोजेको इतिहासमा कोही पनि छैन, हेर्नुहोस् हामीसँग प्रमाण छन्। भनेपछि त्यसपछि बीपी आए, बीपीले भारतसँग कन्फ्रन्ट गरेकै छन् उनले, कसरी हुन्छ यो नेपाल स्वतन्त्र हो। अब भनौँ चिनमा गएर पनि उहाँको बीपीको भूमिका चाहिँ मातृकाको भन्दा धेरै तपाईँको चाहिँ देशप्रेमी देखिन्छ होइन। अब जब राजा महेन्द्र आइसकेपछि राजा महेन्द्रको लागि घाँटी समाउनु खोजे, राजा महेन्द्रले चाहिँ लाई पनि के गरे यिनीहरूले भन्दाखेरि तेरो परराष्ट्र र यो रक्षा मामला हामीलाई दे, जलस्रोत हामीलाई, नागरिकता फ्रीसँग बाँड्दे। राजा महेन्द्रले मानेनन्। त्योभन्दा पञ्चायत आउनुभन्दा अगाडि काङ्ग्रेसले यहाँ चाहिँ तपाईँको सबै यिनीहरूले तपाईँको नागरिकता यिनीहरूलाई नेपाली बनाए। हेर्नुहोस्, मैले नेपाली काङ्ग्रेस किन नाम लिँदैछु। मातृकाले कोशी भारतलाई दिए, विश्वेश्वरले गण्डकी भारतलाई दिए, गिरिजाले टनकपुर दिए, यो शेरबहादुर देउवाले महाकाली दिए। हेर्नुहोस् अरू चिज त कति छन् कति छन्, हेर्नुहोस् यहाँनिर यिनीहरू अब जतिचोटि नेपाली काङ्ग्रेसको सरकार आउँछ खालि भारतीयलाई नागरिकता दिनलाई गिरिजादेखि लिएर राजा वीरेन्द्रकै पालामा गिरिजाले अर्थ विधेयकमा तपाईँको भारतीयलाई नागरिकता दिनलाई घुसायो उसले। राजा वीरेन्द्रले सर्वोच्च पठाएर त्यो विधेयक फेल भयो भन्दा अब महेन्द्रको पालामा सकेन, किनभने त्यतिखेर चाइनाले हान्थ्यो भारतलाई र भारतले हात जोडेर महेन्द्रलाई मध्यस्थता गरिदियो, हामी शान्ति चाहन्छौँ। राजा महेन्द्रले एउटा ठुलो रोल खेले। जब राजा महेन्द्रको पालामा भारत डराएको थियो, किनभने नेपालको राजा महेन्द्रको कारणले अमेरिका, बेलायत, रसिया, युरोपियन थुप्रै मुलुक यो अब यो सबैसँग हाम्रो दौदी सम्बन्ध जस्तरी भइदियो। हेर्नुहोस्, जब भारतले मुठीमा लिन्छु भनेर महेन्द्रलाई चाहिँ सुरु गरेको, उसले चाहिँ तपाईँको संसार उ गरिदियो। यसमा अमेरिकाको भूमिका छ, हामीलाई बाहिर लैजानु। अब जब तपाईँको चाहिँ यो भइसकेपछि फेरि मैले भने वीरेन्द्रको पालामा के भयो त, पटक पटक उहाँलाई रक्षाले, परराष्ट्र मामलाले, अनि यो हाम्रो नेसनल रिसोर्स के अरे यो सब नेसनल रिसोर्स, यो पानी, वन, जङ्गल उसैलाई दिन पर्ने। यदि विकास गर्ने हो भने भारतले पहिले भारत र नेपाल मिलेर गर्नुपर्ने, भारतले पाउनु पर्ने, नभए नेपाल र भारत अरू दिन नपाइने, खालि यस्तै भन्दा यो हुँदा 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 राजा वीरेन्द्र सोझा उनले चाहिँ अब भएन यो। उनको कल्पनामा उनीले एउटा कल्पनामा उनले देशलाई जोगाउनको लागि संसारलाई भारतको तपाईँको यो र चीन र भारतको जुन गिद्धे नजर, मैले अघि तपाईँलाई उदाहरण दिएँ, चिनले टिबेट लिइदियो, भारतले सिक्किम लिइदियो, त्यहीँ चुप मैचुप छन् यिनीहरू, कसैले विरोध त गरेनन्। भोलि यो चाहिँ तपाईँको भनौँ न त्यो ऊ नेपालमाथि हुन सक्छ। यसको लागि त संसारकै एउटा शान्ति क्षेत्र जसरी स्विजरल्यान्ड हेर्नुहोस् विश्वमा भन्दाखेरि उहाँको परिकल्पनामा यसलाई उहाँले प्रस्ताव राखिबक्स्यो राजा वीरेन्द्रले र 116 देशले समर्थन दिएको। हेर्नुहोस् त, 116 देशले हो यो देश नहोस् भनेर त्यतिखेर भारतमा बस्ने हाम्रा नेपाली काङ्ग्रेस लगायतले विरोध गरेका छन् यसमा भारतको इच्छामा।